सो हेलो नमस्ते, welcome back to my channel. So new day new vlog, फेरि पनि अर्को भ्लगिङ न्युजहरू हजुरहरूको सामु लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु। सो आज मैले कुरा गर्न गइरहेको छु नेपालको टप 4 नेपाली मोटो भ्लगर जो चाहिँ नेपालमा हुनुहुन्न, नेपालभन्दा बाहिर हुनुहुन्छ र उहाँहरूको चाहिँ जीवन कसरी चलिरहेको छ र को को हुनुहुन्छ त नेपालको टप 4 मोटो भ्लगर जो चाहिँ विदेशमा भएर काम गर्दै आफ्नो जीविका चलाउँदै भ्लगिङ गर्दै हाल्नुहुन्छ। सो आज त्यस्तो कुरा गर्न गइरहेको छु। सुरुमा कुरा गर्न गइरहेको छु नम्बर 1मा को पर्न सफल हुनुभएको छ भन्दा नम्बर 1मा एमआरबी भ्लग। सो सबैले चिन्नुहुन्छ एमआरबी भ्लग, जो चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर, जसको चाहिँ 1 मिलियन सब्सक्राइबर चाहिँ सुरुमा पुगेको थियो। नेपालको सबसे फर्स्ट मोटो भ्लगर त टन्नै हुनुहुन्छ, तर नेपालको फर्स्ट 1 मिलियन सब्सक्राइबर पुग्न सफल मोटो भ्लगर चाहिँ हाम्रो बेबीजङ थापा, जो चाहिँ एमआरबी भ्लग भनेर चिनिनुहुन्छ, उहाँ हुनुहुन्छ। सो उहाँ चाहिँ हालसालै अहिले चाहिँ नेपालमा हुनुहुन्न। उहाँ चाहिँ 1 मिलियन, उहाँको च्यानलमा 1 मिलियन सब्सक्राइबर पनि पुगिसकेको छ र उहाँले हालसालै एकदमै चर्चित नेपाली लेडी मोटो भ्लगर सुरक्षा केसीसँग इन्गेजमेन्ट पनि उहाँको भइसकेको छ। अनि उहाँले चाहिँ आफ्नो इन्गेजमेन्ट पनि भइसकेको छ र उहाँ चाहिँ हालसालै नेपाल आउनुभएको थियो आफ्नो जुन वाइफ अथवा सुरक्षा केसी म्यामलाई भेट्नलाई। उहाँ चाहिँ फेरि ब्याक भइसक्नु भएको छ। उहाँ चाहिँ अहिले हालसालै चाहिँ युएसएमा बस्नुभएको छ। उहाँकोमा चाहिँ भिडियो हल्का कमै आउँछ र तैपनि किनकि 1 मिलियन सब्सक्राइब भएपछि जस्तो भिडियो पनि हाल्न मिल्दैन नि त। सो त्यही भएर पनि हुनसक्छ उहाँ अहिले हालसालै युएसएमा फर्किसक्नु भएको छ र युएसएमा हुनुहुन्छ र जे होस् डेली लाइफको भ्लग नहाले पनि कमै भ्लग चाहिँ उहाँले हालिरहनु भएको छ। सो सेकेन्डमा कुरा गर्नु पर्दाखेरि उहाँको चाहिँ अहिले हालसालै युट्युब च्यानलमा एमआरबी भ्लगको चाहिँ 1.11 मिलियन सब्सक्राइबर चाहिँ रहेको छ। सो उहाँलाई पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सो सेकेन्डमा कुरा गर्नु पर्दाखेरि अब सब्सक्राइबरको आधारमा चाहिँ हाम्रो रतन कार्की पर्न सफल हुनुभएको छ। उहाँको च्यानलमा चाहिँ 631K subscriber पुगिसकेको छ। सो उहाँलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ है, उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ। सो उहाँ चाहिँ अहिले हालसालै जापानमा बस्नु भइरहेको छ। जापानमा चाहिँ विभिन्न कन्टेन्टहरू हालेर उहाँले चाहिँ प्राय डेली भ्लगहरू अपलोड गर्नुहुन्छ होइन, डेली नै जुन डेली लाइफमा भएको कुराकानी। र उहाँ अहिले हालसालै रिसेन्टली चाहिँ फुलकुमारी भन्ने एउटा क्यारेक्टर हुनुहुन्छ अथवा म्याम हुनुहुन्छ, उहाँसँग चाहिँ विभिन्न भ्लगहरू र एडभर्टिजमेन्टहरू सुट गरेर नि उहाँ अहिले अलिक चर्चामा पनि आइरहनु भएको छ भनेको त्यो भिडियोहरू चाहिँ गर्न भाइरल पनि भएको छ। र उहाँको हालसालै कुरा गर्नु पर्दाखेरि नेपालको टप नेपाली एक्टर लाइक पल शाह, जुन चाहिँ सार्की भन्ने फिल्म थियो, र हाम्रो अर्को हुनुहुन्छ अनमोल केसी हुनुहुन्छ, उहाँहरूको चाहिँ फिल्म प्रमोसनको लागि पनि उहाँले चाहिँ एकदमै हेल्पफुल गर्नु भइरहेको छ। फर्की फर्की भन्ने थियो हाम्रो पल के अरे अनमोल शाह, अनमोल केसीको चाहिँ होइन, उहाँको फिल्महरू र अनमोल केसीको फिल्म र पल शाहको जुन सार्की भन्ने फिल्ममा उहाँले चाहिँ दर्शकहरूलाई एडभर्टिजमेन्ट दिएर पनि अहिले आउँदैछ, यस्तो आउँदैछ र हाम्रो एक्टरहरू चाहिँ जुन हुन्छ जापानको हलमा आउँदै हुनुहुन्छ भनेर उहाँले चाहिँ जति पनि उहाँको युट्युबमा फलोवर्सहरू चाहिँ उहाँहरूलाई पनि उहाँले के गर्नुभएको छ, जानकारी सूचना दिनुभएको थियो र उहाँ पनि एकदम हाइलाइटमा आउनुभएको थियो हालसालै। र उहाँको चाहिँ विभिन्न चाहिँ भिडियोहरू चाहिँ उहाँले हालेर चाहिँ जति पनि हुनुहुन्छ नेपाली देश विदेशमा सबैलाई चाहिँ उहाँले चाहिँ इन्टरटेनमेन्ट गराइरहनु भएको छ। र उहाँको फेरि अर्को च्यानल चाहिँ आउँदैछ है, अर्को च्यानल न्यू च्यानलबाट चाहिँ भिडियो आउँदैछ। र कुन च्यानल रहेको छ भन्दाखेरि उहाँले चाहिँ रतन भाइ भनेर फेरि एउटा नयाँ च्यानल खोल्नु भएको छ। हालसालै 418 सब्सक्राइबर थियो भने अब अहिले हेर्दा फेरि बढिसकेको हुनसक्छ, तर मैले हेर्दाखेरि त्यतिखेर 418 सब्सक्राइबर थियो। त्यो रतन भाइ भन्ने च्यानलबाट चाहिँ उहाँको डकुमेन्ट्री भिडियोहरू चाहिँ आउनेछ, सबैले हेर्नुहोला र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र सो थर्डमा कुरा गर्न जानु पर्दाखेरि लाइक सब्सक्राइबरहरू कुरा गर्न जानु पर्दाखेरि थर्डमा पर्न सफल रहनुभएको छ गोर्खाली राइडर, जुन चाहिँ नेपालबाटै हुनुहुन्छ होइन। गोर्खाली राइडर जुन चाहिँ काठमाडौँमा विभिन्न भ्लगहरू हालेर चाहिँ हामीलाई इन्टरटेनमेन्ट गराइरहनु भएको थियो, उहाँ चाहिँ अहिले हालसालै फेरि चाहिँ अस्ट्रेलिया गइसक्नु भएको छ। उहाँ पनि नेपालमा हुनुहुन्न, उहाँको बाइक जति सब बेचेर उहाँ चाहिँ अस्ट्रेलिया गइसक्नु भएको छ। अनि उहाँ चाहिँ अरूभन्दा अलिक फरक पाराले चाहिँ भिडियो हालिरहनु भएको छ, किनकि नेपालमा मोटो भ्लग गर्नुहुन्थ्यो भने जस्तै लाइक एमआरबी भ्लग मोटो भ्लगर हुनुहुन्छ, तर रतन कार्की मोटो भ्लगर हुनुहुन्न। उहाँले चाहिँ डेली लाइफको भ्लग हाल्नुहुन्छ भने गोर्खाली राइडरले चाहिँ अहिले विदेश जस्तो अस्ट्रेलिया जस्तो ठाउँमा गएर पनि उहाँले चाहिँ आफ्नो डेली चाहिँ तपाईँको मोटो भ्लगहरू हालिरहनु भएको छ। त्यहाँ चाहिँ जस्तो राइडरहरूको ग्रुपसँग मिलेर चाहिँ उहाँले सुपर बाइकहरूमा राइड गरिरहनु भएको छ होइन। सुपर बाइकहरू जस्तै हालसालै कुरा गर्नुपर्दा उहाँले चाहिँ BMW S1000 RR भन्ने एउटा सुपर बाइकमा पनि सुपर बाइकमा राइड गरेर आफ्नो भिडियोहरू हालिरहनु भएको छ। र विभिन्न हुन्छ नि महँगो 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 महँगो, जस्तै नेपालमा लाखौँ पर्ने उहाँ त हल्का सस्तो पर्छ, त्यस्तो सुपर बाइकहरूमा चाहिँ उहाँले एउटा ग्याङ बनाएर होइन, ग्रुप बनाएर चाहिँ उहाँले भिडियो गर्दै टक्क लाएर हामीलाई चाहिँ जति पनि भ्युवर हुनुहुन्छ गोर्खाली राइडर GR फ्यामिलीको जति पनि भ्युवर्स हुनुहुन्छ सबैलाई चाहिँ इन्जोयमेन्ट गराइरहनु भएको छ। र उहाँको चाहिँ बिहे पनि भइसकेको छ। खासमा चाहिँ उहाँको श्रीमती अस्ट्रेलियामै हुनुहुन्थ्यो, उहाँले गर्दा पनि उहाँलाई अस्ट्रेलिया जान सजिलो भएको जस्तो मैले फिल गरिरहेको छु। र उहाँ चाहिँ आफ्नै फ्यामिली श्रीमान श्रीमती बसेर चाहिँ कहिले उहाँसँग पनि भ्लग हाल्नुहुन्छ। प्रायः आफ्नै सुपर बाइकहरूमा चाहिँ चढेर जति पनि हामी छौँ होइन, जति पनि हामीले भ्युवर्सहरू नेपाली छौँ सबैलाई चाहिँ इन्जोयमेन्ट गराइरहनु भएको छ। विदेशमा भए पनि आफ्नो कामलाई चाहिँ साक्षी राख्दै होइन, काम पनि सँगै गर्दै जति पनि अहिले मैले जति पनि कुरा गरेँ, जति पनि भ्लगरहरू सबै आफ्नो कामकै लागि जानुभएको छ। किनकि नेपालमा केही कुराको कमीले गर्दाखेरि उहाँहरूले चाहिँ विदेश गएर काम गर्दै र आफ्नो भ्लगिङलाई करियरलाई पनि अगाडि बढाउँदै गर्नुभएको छ। सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र थर्डमा पर्नुभएको थियो गोर्खाली राइडर र फोर्थमा पर्न सफल रहनुभएको छ। हालसालै चाहिँ उहाँलाई चाहिँ ठमेलको भ्लगर भाइ भनेर पनि चिनिन्छ। ठमेलको डेजहरू हामीले मिस गर्दै थियौँ भने कति मिमीहरू चाहिँ हामीले पोस्ट पनि युट्युब के अरे फेसबुकमा देखेको थियौँ। फोर्थमा पर्न सफल हुनुभएको छ चाउरे भ्लग है, सबैले चिन्नुहुन्छ। उहाँले स्कुटरमा पहिला पठाओ र इन ड्राइभर गर्नुहुन्थ्यो, त्यस्तै भिडियोहरू हाल्नुहुन्थ्यो। प्रायः उहाँले ठमेलतिरको चाहिँ भ्लगहरू हाल्नुहुन्थ्यो र कतिले चाहिँ ठमेलको भ्लगहरू मिस भइरहेको छ भनेर चाउरे भ्लग्सलाई पनि चिन्नुहुन्छ। सो उहाँ चाहिँ हालसालै लन्डन जानुभएको छ है, लन्डन जानुभएको छ। त्यहाँ चाहिँ के को लागि जानुभएको छ भन्दा कामकै सिलसिलामा उहाँ जानुभएको छ। र उहाँ जति पनि लन्डनको लाइफ स्टाइललाई चाहिँ उहाँले आफ्नो डेली भ्लगको रूपमा चाहिँ हालिरहनु भएको छ। नेपालमा पछिल्लो समय उहाँ हल्का भ्लगमा अलिक कमै आउनुभएको थियो, भ्लग कमै आइरहेको थियो। तर अहिले लन्डन गइकन उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ डेली भ्लगहरू अपलोड गरिरहनु भएको छ। लन्डनको लाइफस्टाइलको बारेमा चाहिँ उहाँले चाहिँ भ्लगहरू हाल्नु भइरहेको छ। र हालसालै उहाँको एउटा अलि अचम्मको भिडियो उहाँले हाल्नुभएको थियो। प्राइभेट प्लेनमा चाहिँ उहाँले चाहिँ बुक गरेर घुमियो भनेर आफ्नो भ्लग हाल्नुभएको थियो। र विभिन्न भ्लगहरू उहाँले लन्डनको जति पनि डेली लाइफ भ्लगहरू चाहिँ उहाँले हालिरहनु भएको छ। सो उहाँलाई पनि एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। जति पनि मैले कुरा गरेँ अहिलेसम्म 4 नेपाली टप मोटर भ्लगर जो चाहिँ एब्रोड विदेशमा हुनुहुन्छ। सुरुमा कुरा गरेको थियो एमआरबी भ्लग, सेकेन्डमा रतन कार्की, थर्डमा गोर्खाली राइडर र फोर्थमा चाउरे भ्लगको मैले कुरा गरिसकेको छु। र उहाँहरूको जुन जति पनि जानुभएको छ कामकै सिलसिलामा जानुभएको छ। काम गर्दा गर्दा पनि आफ्नो कामलाई साइडमा राखेर भ्लगिङलाई पनि उहाँले के दिइरहनु भएको छ त एकदमै इम्पोर्टेन्ट दिइरहनु भएको छ। आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ। सबै चारजनालाई एकदमै मैले चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र तपाईँहरूको भिडियो हामी नेपालमा भए पनि तपाईँहरूको भिडियो हेरेर चाहिँ हामी विदेशमा छ भएको जस्तो फिल गरेको छौँ र इन्जोय गरेको छौँ। सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै अरू पनि हुनुहुन्छ, तर मैले आज टप नेपाली मोटो भ्लगर जो चाहिँ मोटो भ्लगर एब्रोडमा हुनुहुन्छ उहाँहरूको मैले कुरा गर्न गइरहेको थिएँ नेपाली भ्लगरहरूको। सो के कस्तो लाग्यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु भयो। सो सम्पूर्ण जति पनि मेरो भ्युवर्स हुनुहुन्छ सम्पूर्ण र उहाँहरूको पनि चारजनाको जति भ्युवर हुनुहुन्छ सम्पूर्णलाई चाहिँ धन्यवाद भन्दै, जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै अनि आजको जुन यो भ्लगिङ न्युज चाहिँ हजुर सामुबाट बिदा हुन चाहन्छु। आजको लागि यति नै भन्दै फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त बाबा।